च्याउ खेती कसरी गर्ने र कुन च्याउ खेती मध्ये कन्ने च्याउ खेती कसरी गर्ने भन्ने विषयमा यहाँ केही तरिकाहरू, च्याउ खेती गर्ने तरिकाहरू बारेमा सानो जानकारी लिएर आएको छु। सो जानकारी हजुरहरूले अध्ययन गरी त्यही अनुसारले च्याउ खेती गर्नुहुन यही जानकारी मार्फत आग्रह गर्दछु। साथै कन्ने च्याउ खेतीको च्याउको बिउ पनि मसँग नै उपलब्ध छ र यो लगेर च्याउ खेती गर्नको लागि अनुरोध गर्दछु। कन्ने च्याउ खेती गर्दा पौष्टिक खाद्य पदार्थको रूपमा रहेको कन्ने च्याउ खेती गरी आय आर्जन गर्न सकिन्छ। धानको पराल, गहुँको छवाली, मकैको खोस्टा, तोरीको डाँठ आदिको सदुपयोग गरी यो च्याउ उत्पादन गर्न सकिन्छ। कन्ने च्याउ खेती गर्दा 20 देखि 30 डिग्री सेल्सियस तापक्रम र आर्द्रता औसतै 90% हुनुपर्छ। सुहाउँदो तापक्रम भने 22 देखि 25 डिग्री सेल्सियस हो। पराललाई बिउको मात्रा मिलाउनको लागि तौलने, तौलेको पराललाई 2 देखि 2.5 इन्चको टुक्रा पार्ने, पराललाई 2 घन्टा सफा पानीमा डुबाउने। सफा पानीले 3-4 पटक परालमा भएको धुवाँ पखाल्ने। भिजाएको परालमा बढी भएको पानी हटाउन एक रात छाया परेको भिरालो ठाउँमा फिजाई पानी तर्काउने। परालमा भएका सूक्ष्म जीवाणुलाई मार्न पानीको बाफले मात्र 30 मिनटदेखि 1 घन्टासम्म पराल बफाउने। बफाएको पराललाई सफा ठाउँमा राखी चिसो भएपछि 16 देखि 18 इन्चको प्लास्टिक झोलामा 6 इन्च जति पराल राखी बिउ छर्ने र फेरि इन्च पराल राख्ने र बिउ छर्ने। यसै गरी 4-5 तहसम्म बिउ छर्ने। परालमा ढुसी राम्रो फैलाउन हल्का तरिकाले थिच्नुपर्छ। पराललाई हामीले बेस गरी थिच्नु हुँदैन। तह तह बनाउँदाखेरि एक तहमा बिउ हालेर फेरि तह बनाउँदाखेरि बेस गरी थिच्नु हुँदैन। त्यसलाई हल्का तरिकाले थिच्दै राख्दै हल्का तरिकाले थिच्दै राख्दै गर्नुपर्छ। र पराल नभएमा अरूबाट पनि गर्न सकिन्छ। त्यसैले परालकै छ, परालै चाहिन्छ भन्नु छैन। त्यसमा हामीहरूले मकैको खोस्टा, तोरीको डाँठ, छवाली, गहुँको छवाली आदिको प्रयोग गरेर पनि हामीले यो च्याउ खेती गर्न सकिन्छ। कन्ने च्याउ खेती। कन्ने च्याउ खेती गर्नलाई विशेष गरेर हामीले कोठामा गर्नुपर्छ, भित्रको अँधेरो कोठामा, बाहिर गर्न सकिँदैन यो पराल कन्ने च्याउ खेती। र प्लास्टिकभित्र केही मात्रामा अक्सिजन आवश्यकता पर्ने भएकाले 10 सेन्टिमिटर फरकमा 10 सेमी गोलाइमा प्वाल पार्ने। अक्सिजन भएन भने बिउ उम्रँदैन। त्यसैले हामी के गर्ने भन्दा प्वाल पार्ने। प्वाल फेरि जस्तो पायो त्यस्तो पार्नु हुँदैन। एकदम सफा हतियारको प्रयोग गरेर प्वाल पार्नुपर्छ। सानो प्वाल सियोले पारे पनि हुन्छ।
त्यसरी हामीले प्वाल पार्न सकिन्छ। बिउ रोपिसकेको प्लास्टिक झोलालाई अँध्यारो ठाउँमा 25देखि 30 डिग्री सेल्सियस तापक्रम भएको कोठामा झ्याल ढोका बन्द गरी 3 हप्तासम्म राख्नुपर्छ। यो 25 देखि 30 डिग्री सेल्सियस तापक्रम विशेष आवश्यकता पर्दछ। कोठाको एकदम गर्मी कोठा पनि ठिक हुँदैन र जाडो कोठा पनि ठिक हुँदैन। ठिक हो, 25 देखि 30 डिग्री सेल्सियस तापक्रम भएको कोठामा हामीले के गर्ने भन्दा पराल राख्ने अथवा अँध्यारो कोठामा भएको ठाउँमा झ्याल बन्द गरी 3 हप्तासम्म राख्ने, झ्याल बन्द गरी 3 हप्तासम्म राख्नु पर्दछ। परालमा पुरा ढुसी फैलिएपछि प्लास्टिक झोला चिर्ने र डल्लोलाई इँटा वा फल्याकमाथि राख्ने र यसलाई झुन्ड्याएर राख्न पनि सकिन्छ। के गर्ने भन्दा प्लास्टिक झोला चिर्ने र डल्लोलाई इँटा वा फल्याकमाथि राख्नुपर्छ र त्यसलाई पानी दिइरहनुपर्छ। त्यस्तै प्लास्टिक झोला चिर्ने समयमा परालमा ससाना च्याउका दाना पनि देखिन्छ। सानो दाना खुरुक्क आएका हुन्छन्, भर्खर अङ्कुर आएको हुन्छ दाना। अब त्यो दाना बिस्तारै बिस्तारै बढ्दै जान्छ, पानी पनि हाल्दै गइन्छ। 6 दिनमा त्यो च्याउ के हुन्छ भन्दा टिप्न तयार हुन्छ। पराललाई अब च्याउ धेरै उत्पादन लिनुको लागि दिनमा 2-3 पटक पानी छर्कियो छर्कै छर्कियो छर्कै गर्नुपर्छ र त्यसरी नै हामीले परालबाट त्यो च्याउको राम्रो उत्पादन लिन सकिन्छ। त्यसैले पानी छर्कन कन्जुसाइ गर्नु हुँदैन र बिउ राखिसकेपछि त्यसलाई त्यही अनुसारले प्लास्टिक छेडेर त्यही अनुसारले बिउ राख्नुपर्छ र पराल अथवा छवाली अथवा मकैको छोक्रा अथवा तोरीको डाँठ आदिमा हामीले पराल राख्दाखेरि हामीलाई एकदमै सहिलोसँग गराउन सकिन्छ। र यसरी 2-3 पटक पानीले छर्किरहनुपर्छ त्यो डल्लामा र यसरी छर्किरह्यो भने त्यसबाट च्याउकोहरू राम्रोसँग अङ्कुराउँछ, मर्दैन र त्यो राम्रोसँग अङ्कुराएर हामीले च्याउको उत्पादन राम्रो लिन सकिन्छ। त्यसैले डल्लोलाई भने पानी भने हाल्न हिचकिचाउनु हुँदैन, पानी भने 2-3 पटक राखिरहनुपर्छ, छर्किरहनुपर्छ। 2-3 पटक 4 पटक जतिपटक छर्किने हुन्छ, राम्रोसँग छर्कियो भने त्यसबाट उत्पादन भने राम्रै लिन सकिन्छ। त्यसैले हामीले पानी छर्काउन कन्जुसाइ गर्नु कहिले पनि हुँदैन। त्यस्तै एउटा डल्लोबाट 3-4 पटकसम्म च्याउ फल्छ, 3-4 पटकसम्म च्याउ फलेको फलै फलेको फलै गर्छ र यो च्याउलाई ताजा रूपमा खान सकिन्छ। र यो कन्ने च्याउ ले राम्रो उत्पादन दिने हुनाले यसबाट आर्थिक फाइदा पनि लिन सकिन्छ र धेरै लगाइयो भने व्यवसाय रूपमा गरियो भने बजारमा बेचेर यसबाट आर्थिक उपार्जन पनि गर्न सकिन्छ। त्यसैले हामीले च्याउ खेती गर्नुपर्छ। च्याउ खेती गरिसकेपछि च्याउ खेतीमा कन्ने च्याउ खेती गर्दा एकदमै राम्रो हुन्छ र यो च्याउ कहाँ पाइन्छ भनेर भन्नु रुग्नु पर्दैन। यो च्याउ यहीँ नै पाइन्छ, मसँग नै पाइन्छ। यहीँबाट लगेर त्यसको ब्याड अथवा त्यसलाई परालको उ गरेर पराल राखेर त्यो प्लास्टिक पाइन्छ, प्लास्टिकमा पराल खाने अथवा पराल नभए जे भयो भने मकैको खोस्टा अथवा तोरीको डाँठ अथवा परा गहुँको छवाली आदिले हामी आदि जे भए पनि हामीले के गर्ने भन्दा त्यसलाई काट्ने, सानो सानो टुक्रा बनाउने, धुने, पखाल्ने, त्यसपछि त्यसलाई बफाउने। बफाइसकेपछि त्यो एक घन्टा धेरै बफाउनु पर्दैन, किटाणुहरू मर्नु भन्नको लागि हो बफाउने। दुई एक घन्टा जति बफाउने, त्यसपछि त्यसलाई निकाल्ने र त्यसलाई सुकाउने। त्यसपछि अथवा बाफिलो तात बाफलाई बाफबाट निकाल्ने र त्यसपछि त्यसलाई पानी खाँदै राख्दै खाँदै बिउ राख्दै खाँदै बिउ राख्दै गर्ने र त्यसलाई प्लास्टिकलाई बन्द गर्ने। त्यसपछि 5 तहसम्म राखेपछि प्लास्टिक बन्द गर्ने। त्यसपछि त्यसमा साना साना प्वाल बनाउने 1 सेन्टिमिटरको अन्तरमा सियोले खोपेर बनाए पनि हुन्छ, जेलले खोपेर बनाए पनि हुन्छ। एउटा खोप जस्तो पायो त्यस्तो प्रयोग गर्नु हुँदैन, फेरि ढुसी आउन सक्दैन। त्यसैले राम्रो सफा सियोको प्रयोग गरेर, निडलको प्रयोग गरेर हामीले खोप्न सकिन्छ। यसरी च्याउ राखिसकेपछि त्यहाँबाट उत्पादन लिन सकिन्छ, खान सकिन्छ। च्याउ खाँदाखेरि हाम्रो स्वास्थ्यलाई पनि आर्थिक फाइदा, हाम्रो स्वास्थ्यलाई पनि स्वस्थ राख्ने हुन्छ र च्याउमा एकदमै राम्रो स्वस्थ वर्धक तत्त्व पाइन्छ। क्यान्सर जस्ता रोगहरू पनि निर्मूल पार्न च्याउले सहयोग गर्छ। त्यसैले च्याउहरू खानको लागि त्यसबाट के गर्ने भन्दा हामीले त्यसलाई उत्पादन गर्नको लागि उत्पादन गर्दाखेरि उत्पादन गर्ने र कहाँ च्याउ पाइन्छ, बिउ कहाँ पाइएला भनेर चिन्ता गर्नु पर्दैन। बिउ मसँगै छ र त्यो बिउ लगेर हजुरहरूले उत्पादन गर्नुहोस्। यो विशेष गरेर 20देखि 30 25देखि 30 डिग्री सेल्सियस तापक्रम भएको बेलामा च्याउ खेती गरियो भने त्यसबाट राम्रो हुन्छ, उत्पादन राम्रै हुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।